टिआरसी पनि हामीले आफ्नै पैसाले बनाएको छु, त्यसलाई किन चाहियो हाम्रो?
हामी पनि यहाँ पनि आएको, हाम्रै मान्छे आएको त होइन, आफ्नै मान्छे जस्तो गर्छ, के हेर्ने?
होइन, बरु चाहियो भने भन, फोटोकपी दिने भन्ने हो।
ल, त्यही कुरो गर्नु।
होइन, हामी त नदिने भयो, हाम्रो नदिने।
सबै हाल्नु? सबै हाल्नु?
अहिलेसम्म कसले दिएको? एकजनाले दिएछ?
यो तपाईँहरू सबैले दिन्छ।
हेलो एभ्रिवान है, तपाईँहरूले पनि भिडियो त हेरिहाल्नुभयो होला है। अवस्था नाजुक छ। अब 8 महिना यही कम्पनीमा काम गरियो, अहिले आएर चाहिँ तपाईँलाई अब कम्पनीको यस्तो निर्णयहरूले गर्दाखेरि निकै नै गाह्रो पार्छ भोलिको दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू हो। त्यस्तै अब तपाईँलाई कम्पनीले पासपोर्ट मागिदिँदैछ क्या। अब विगत 8 महिनादेखि यहीँ काम गरिरहेको छु होइन। अब यहाँको इन्भाइरोमेन्ट कस्तो भयो भन्दाखेरि जसरी सेन्जेन भयो र जसरी फ्री ट्राभल गर्न पाइए मान्छेहरूले टिआरसी कार्डले गर्दाखेरि, म काम गर्ने कम्पनीमा है, यो एउटा क्लुज सिटीमा छ सुपरकम एसए भन्ने, यसको मेन हेड अफिस चाहिँ तपाईँलाई बुकारेस्टमा छ होइन। अन्य विभिन्न सिटीमा यो कम्पनी छ होइन। यो कम्पनीको ठुलो ठुलो ब्रान्च छ, धेरै ठाउँमा छ होइन। सिटी क्लिनिङ काम गर्छ। के हो भन्दाखेरि बुकारेस्टमा हेड अफिस छ। बुकारेस्टबाट पनि धेरैजना नेपाली दाजुभाइहरू भाग्नुभयो यही कम्पनीबाट। एन्ड then यो क्लुजमा भएको कम्पनीबाट पनि धेरैजना जानुभयो साथीभाइहरू, 15-17जना अस्ति जानुभयो, अस्ति भर्खर जानुभयो। मैले पनि एउटा भिडियो हालेको थिएँ, हाम्रो काकालाई पनि पोल्यान्ड पुगिसक्नुभयो, उहाँ पनि काम गर्दै हुनुहुन्छ। यसरी निरन्तर मान्छे भागिराख्दाखेरि अब के गर्ने भन्दाखेरि यिनीहरूले अन्तिम उपाय भनेको यो एउटा इलिगल हो, तर यसरी पासपोर्ट राख्न, टिआरसी राख्न पाउँदैन होइन। तर यहाँ तपाईँलाई मनमानी छ, यहाँ तपाईँलाई सिस्टम छैन, रुल्स छैन, यहाँ कसलाई के गर्ने कसरी बोल्ने होइन। हामीले अब लसँग यहाँको रुल्ससँग लड्न जान पनि सकिँदैन, त्यस्तो अवस्था छैन होइन। त्यही भएर अब तपाईँलाई यहाँ मनमानी कस्तो छ भन्दाखेरि पासपोर्ट लिने देखिहाल्नुभयो तपाईँले भिडियोमा। यहाँ तपाईँलाई पासपोर्ट कलेक्सन गर्न थालिसक्यो। पासपोर्ट लिइसकेपछि हाम्रो मेन हतियार, हाम्रो मेन चिज पासपोर्ट, टिआरसी यहाँ युरोपको होइन, टिआरसी र हाम्रो पासपोर्ट नै उसँग भइसकेपछि उसको इसारामा नाच्नुपर्छ हामीले। मेन हतियार नै उसँग भइसकेपछि भोलिको दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ। त्यही भएर एकदम आज टेन्सन भइ पनि भइरहेछ। अब तपाईँलाई भोलि जसरी पनि दिनु भन्दैछ, तर केही न केही त उपाय सोच्नै पर्छ, गर्नै पर्छ है। म पनि त्यही सोचमा छु, एकदम चिन्ता छ होइन, टेन्सन भइरहेछ। अब पासपोर्ट जसरी पनि दिनुपर्नेछ। अहिले तपाईँलाई नाइट ड्युटी गर्ने साथीभाइहरू जो हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो होइन, यहाँ गेटमा आएर गाडी चढेर जाने बेला कम्पनीको ड्युटीमा जान्छस् भने पासपोर्ट लिएर आइज, नभए त ड्युटीमा नगर, जा सुत भनेर पठाइदिएपछि पासपोर्ट लिएर गएर बुझाएर अनि मात्रै ड्युटी गर्न जानु दियो। यस्तो अवस्था छ। मेरो पनि पासपोर्ट माग्दै थियो, मैले भने भोलि दिन्छु भनेर भन्ने अड्काएको छु होइन। तर अब के गर्ने अगाडिको दिनमा केही सोचिरहेछु म पनि अगाडि होइन। सायद अब हेरौँ के हुन्छ। अब एक दुई दिन अलिकति म पनि भिडियोमा सायद ल्याउँदिनँ होला केही कारणवश होइन। एक दुई दिन मेरो भिडियोहरू नआउनु पनि सक्छ, तर आयो भने आउँछ पनि होइन। यस्तो छ अवस्था रोमानियाको है। अब हेरौँ न, यत्रो 8 महिना केही थिएन, अब एक्कासी यसरी पासपोर्टहरू मागो भन्दाखेरि किन मागो भन्दाखेरि कस्तो छ भन्दाखेरि कन्डिसन अब तपाईँलाई डिसेम्बर जनवरी लाग्दैछ होइन। अनि धेरैजना 30जना जति गइसक्नुभयो हाम्रो कम्पनीबाट। अब तपाईँलाई यो सिटी क्लिनिङ कम्पनी हो, अनि काम अब यो फेस्टिभलहरू धेरै हुन्छ, सिटी क्लिनिङ काम गर्नुपर्ने हुन्छ। र 230जना नेपाली, 35जना नेपाली थियौँ, अहिले 204, 205जना छौँ होइन। 30-35जना गइसक्नु भएको छ लगभग होइन। अनि अझै यसरी मान्छे गयो भने त अब यो डिसेम्बर जनवरीभरि मान्छे ल्याउन गाह्रो छ। अब तपाईँलाई इमिग्रेसनहरू बन्द हुन्छ, ठापठुपै काम बन्द हुन्छ यहाँको लगभग होइन। इमिग्रेसन कामहरू, सरकारी कामहरू, यिनीहरूको त दसैँ जस्तो हो नि त यो त। अनि एक्कासी यसरी मान्छे गयो भने त कहाँबाट कामदार ल्याउने, कसलाई राख्ने, एक्कासी गाह्रो हुन्छ। त्यही भएर यिनीहरूले चाहिँ पासपोर्ट खोसेर केही महिना भए पनि, केही टाइम भए पनि राख्छ यिनीहरूले सकभर। अब जबसम्म नयाँ मान्छे आउँदैन, नयाँ मान्छे ल्याउँदैन नेपालबाट, यसको डिमान्ड गएको छ। धेरैजना इन्टरभ्यू दिन जानुभएको छ साथीभाइहरू। अब जबसम्म नयाँ मान्छेहरू आउनुहुन्न तबसम्म यसले पासपोर्ट दिँदैन यो कम्पनीले होइन। त्यही भएर चाहिँ अब अगाडिको डिसिजन के गर्ने, अगाडि कसरी बढ्ने भन्ने कुरा भएको छ। एकदम टेन्सन भइरहेछ होइन। यस्तो छ अवस्था रोमानियाको है। मेन हाम्रो पासपोर्ट टिआरसी हतियार यहाँको हाम्रो हाम्रो नेपाल अब पासपोर्ट त एकदम इम्पोर्टेन्ट होइन, टिआरसी यहाँको इम्पोर्टेन्ट, बल्ल बल्ल टिआरसी बन्यो त पनि अब यहाँबाट मुभ हुन नपाउँदा नपाउँदै यस्तो कुराहरू आउँदाखेरि अचानक अब केही डिसिजन गर्नुपर्ने भएको छ मैले पनि, त्यही भएर गाह्रो छ अवस्था। रोमानियामा अब तपाईँलाई सोचे जस्तो छैन, नेपालबाट देखे जस्तो यहाँको कम्पनीहरू राम्रो छैन होइन, कुनै कुनै कसै कतै कतै राम्रो छ, नभए प्राय भनेको यस्तो अवस्था छ। सप्लाई एजेन्सीहरूमा पर्नेहरूलाई, सप्लायर्सको हातमा, एजेन्सीहरूको हातमा पर्नेहरूको यस्तो अवस्था छ होइन। अब यो पासपोर्ट टिआरसी लिँदैछ सकिगयो नि होइन, के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ। तपाईँहरूलाई मैले भिडियो नै देखाएँ होइन, लफडा पनि पऱ्यो, मैले त डिस्कस पनि गरेँ होइन। अब भोलिको दिनमा पासपोर्ट नदिकन अब बस्ने अवस्था छैन, त्यही भएर गाइज यस्तो छ अवस्था रोमानियाको होइन। ठिक छ, तपाईँहरूले साथ सपोर्ट गर्दै गर्नु। अब नयाँ नयाँ भिडियो अझै आउनेछ राम्रो हुँदै होइन। यदि राम्रो भइदियो भने सोचेको तपाईँहरूले पनि राम्रो विस गरिदिनुहोस्। तपाईँहरूको साथ माया विशेषले मलाई पनि राम्रो सपोर्ट होस् होइन। हस् त गाइज, अहिले यति नै भन्न चाहन्छु। होप सबै कुरा राम्रो भएर तपाईँहरूसँग फेरि पनि भेट्न पाऊँ राम्रो कुरा लिएर आएर है। Love you all, bye bye.